सत्यवती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रकाश भण्डारीजीसँगको छोटो भलाकुसारी म यहाँ जोड्न चाहन्छु। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम हजुरको वडाको परिचय दिनुहोस् न।
मेरो यो सत्यवती गाउँपालिका वडा नम्बर 5 हंसरा र साबिकको हंसरा गाविस हो।
हजुर।
यो बडियारदेखि लिएर माथि सत्यवतीसम्म यसले छुन्छ।
हजुर। हजुर।
र माथि हाम्रो सानो बस्ती छ।
हजुर।
पहिला त त्यहाँ निकै ठुलो बस्ती थियो, अहिले सबै बसाइसराइका कारणले सबै बाहिर जानुभयो। अहिले करिब करिब 40 घर त्यहाँमा अवस्थित छ।
हजुर।
र अरू वार्डहरू साबिकका वार्डहरू तल पर्छन्।
हजुरको यो 5 वर्ष कार्यकाल चलिरहँदा हजुरले शिक्षा क्षेत्रमा के कस्ता परिवर्तन र आह्वानहरू गर्नुभयो?
अब यहाँ हाम्रो यो सत्यवती 5 हंसराको कुराकानी गर्दाखेरि यो सत्यवती गाउँपालिकाको एकमात्र सत्यवती बहुमुखी क्याम्पस को स्थापना भएको छ।
हजुर।
हामी त्यो निर्माण कार्य, भवनको निर्माण कार्य लगभग पुरा गरेका छौँ। र शैक्षिक गतिविधि अब एउटा 1 क्लासदेखि लिएर 12 क्लाससम्मको एउटा मावि छ भने एउटा सत्यवती बहुमुखी क्याम्पस छ। यसका अलावा आधारभूत विद्यालयहरू कालिका आधारभूत विद्यालय कुमार डाँडा भन्नेमा पर्छ भने गौरी शङ्कर आबी हाम्रो चाहिँ नेटा भन्ने ठाउँमा पर्छ र ग्राम विकास आबी हाम्रो हंसरा भन्ने ठाउँमा, जुन ठाउँ यो गाउँको नाम यो वडाको नाम अवस्थित छ त्यहाँ नै पर्छ।
ढाडामा। हजुर।
र एउटा विष्णुमती आधारभूत विद्यालय हाम्रो त्यो पम्फुगा भन्ने ठाउँमा पर्छ।
हजुर। हजुर।
र शिक्षा क्षेत्रमा हाम्रो यो सत्यवती 5 अत्यन्तै उल्लेखनीय उसमा अगाडि बढेको छ।
हजुर।
हाम्रो माविको विद्यार्थीहरू भन्ने हो भने 750 जति हाम्रो माविका विद्यार्थीहरू छन्।
हजुर।
र आधारभूत विद्यालयहरूमा पनि कालिका आधारभूत विद्यालय यो हाम्रो सत्यवती गाउँपालिकाकै एउटा टप विद्यालयमा पर्छ।
हजुर।
र हाम्रो यसरी शिक्षा क्षेत्रलाई हामी अगाडि बढाइएको छ। र भवनहरूका कुराकानी गर्दाखेरि हाम्रा सबै सम्पूर्ण कम्प्लिट भएका छन्। र अब यसलाई अझै विद्यार्थीहरू मावि तहमा बढे भनेदेखि त अब हामीले एउटा भवन थप्नुपर्ने हुन्छ, नभएदेखि हाम्रा भवनहरू सबै पुरा भएका छन्। र शिक्षा क्षेत्रले यो सत्यवती गाउँपालिकाको वडा नम्बर 5लाई शिक्षा क्षेत्रमा चिनाउँछ।
भविष्यमा शिक्षा क्षेत्रमा अन्य थप के कुराहरू जोड्ने प्रयासमा हुनुहुन्छ?
अब हामीले यहाँ के भन्दाखेरि यो सत्यवती गाउँपालिकाकै शिक्षा क्षेत्रमा यो अत्यन्तै एउटा माझ मुटु पर्छ र अथवा गाउँपालिकाकै एउटा मुटु हो।
हजुर। हजुर।
यसमा हामीले अब प्राविधिक शिक्षालय जोड्न पर्छ भन्ने कुरामा हाम्रो चिन्तन र छलफलको बहस अगाडि बढेको छ।
हजुर।
यसको अलावा जुवाङमा प्राविधिक शिक्षा खोलिसकेको हुनाले सरकारले एक गाउँपालिका एउटा चाहिँ नि प्राविधिक शिक्षा भने पनि हाम्रो विद्यार्थी सबै कुराको चापको हिसाब किताबले गर्दाखेरि यहाँ हामीले यसलाई माग गर्नुपर्छ भनेर अगाडि हाम्रो व्यवस्थापन समिति लागेको छ।
हजुर। हजुर। यो सँगसँगै स्वास्थ्य क्षेत्रमा के कस्ता कामहरू गर्नुभयो?
स्वास्थ्य क्षेत्रमा हाम्रो अत्यन्तै अलिकति विकट नै भन्नुपर्छ। एउटा स्वास्थ्य चौकी थियो, त्यो पनि माओवादीको द्वन्द्वकालमा त्यसलाई ध्वस्त पारियो।
हजुर।
तर अहिले आएर हामी स्वास्थ्य चौकीको पनि हामी स्थापना गरेका छौँ र जग्गा किनेर भवन निर्माण काम पनि भइराखेको छ।
हजुर।
तर हामीलाई ठेकदारले अलिकति धोका दिए र ठेकदारले धोका दिएको हुनाले त्यो काम कम्प्लिट हुन सकेको छैन।
हजुर। हजुर।
उनको अवधि यो चैत महिनाको मात्रै भनेर उनले भनेका छन्। हामी एकचोटि यो आवासबाट पाल्पाबाट हामी त्यहाँबाट सञ्चालित यो कार्यक्रम हो जनता आवास भन्ने संस्थाबाट, त्यहाँबाट उनलाई त्यो ठेकदारलाई समाएर लिएर आएर हामीले चाहिँ कुराकानी गरायौँ, कागज पनि गरेका छन्।
हजुर। हजुर। हजुर।
तर हाम्रो यहाँ कति 3वटा उनको नाउँमा परेको थियो। धनेश्वर पौडेल भन्ने यो तमघासतिरका ठेकदार रहेछन्।
हजुर।
यो लिम्गा र लिम्गा 4 नम्बर वार्ड पर्यो र हाम्रो 5 नम्बर वार्ड र 6 नम्बर वार्डको उनलाई 3वटा चाहिँ नि स्वास्थ्य चौकीहरू परेका थिए।
हजुर।
अब त्यसमध्ये हाम्रो काम अत्यन्तै तीव्र गतिमा भएको थियो, अहिले आएर रोकिएको छ।
हजुर।
तर ती ठेकदारले 4 नम्बरको र 6 नम्बरको काम गर्न सुरु गरेको हुनाले यो पनि बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर। यो अलावा यहाँका स्थानीयहरूको जीवनस्तर उकास्नको लागि गरिबी निवारणका कार्यक्रमहरू हुन सक्छन्, के कस्ता कामहरू गर्नुभएको छ यहाँका युवाहरूलाई?
हामी यसमा बढी जोड हामीले के दिएका छौँ भन्दाखेरि हाम्रो सबभन्दा विकट माथि चाहिँ पम्फुका भँडारवन भन्ने ठाउँ छ, त्यहाँ बाटो पनि छैन होइन, जान पनि कठिन छ।
जहाँ बाटो पनि पुगेको छैन, लान पनि धेरै कठिन छ भौगोलिक अवस्था।
यहाँबाट पैदल जानुपर्ने, यहाँबाट करिब करिब 4 घन्टा जति लाग्छ।
हजुर हजुर
अब त्यो ठाउँमा त्यहाँ के खेती गर्ने त, हामीले कसरी चाहिँ विकासको आय आर्जन गर्ने, आर्थिक आय आर्जन गर्ने भनेर त्यो सोच बनाइराखेपछि हामी एउटा किवी खेती त्यहाँ चाहिँ नि प्रयोग गरेका छौँ र अर्को चाहिँ नि बाख्रा पालनलाई हामीले त्यहाँ प्राथमिकतामा राखेका छौँ।
हजुर हजुर
त्यहाँ अहिले लगभग चाहिँ 70-71वटा चाहिँ फर्म छन् होइन।
हजुर। ती फर्मबाट उत्पादन भएका कसरी बजार व्यवस्थापन?
भइरहेका बोकाहरू त्यहाँ यो खरी बाख्राहरू, त्यसलाई अरू चाहिँ उन्नत खालका लगिएको छैन, खरी बाख्राहरू प्रयोग गरिएको छ।
खरी बाख्रा। हजुर
र अहिले एउटा नमुनाका लागि भनेर एउटा बोयर पाठा त हामीले त्यहाँ दिएको हो।
हजुर
अब त्यसबाट कति प्रगति हुनसक्छ, अलिकति लेख भएको हुनाले त्यहाँ खरी बाख्राहरू पर्याप्त मात्रामा पाइन्छन्। र अर्को कुरा हामी त्यहाँ आय आर्जनकै लागि भन्नुपर्दा यो मौरी
हजुर। मौरी पालन।
पालन कार्यक्रम पनि हामीले त्यहाँ सञ्चालन गरेका छौँ। त्यसपछि गएर त्यहाँ अब त्यहाँका जनताहरूलाई कुटानी पिसानीको लागि हामी धेरै टाढा जानुपर्ने, उता लिम्गा जानुपर्ने कि त यहाँ हंसरा झर्नुपर्ने, त्यसो भएको हुनाले हामीले त्यहाँ दुईवटा मेसिन पनि त्यहाँ प्रयोग गरेका छौँ।
हजुर हजुर
र अहिले त्यहाँका साथीहरू एउटा बाटाबाट पीडित हुनुहुन्छ, तर बाटोमा पनि मैले सांसदहरूसँग कुरो राखेको, हाम्रो प्रदेश सांसद मान्य सुदर्शन बरालज्यूले मैले बनाउँछु ढुक्क रहनुहोस् भनी भनेर भन्नुभयो, तर त्यसमा सफल हुन सकेनौँ।
हजुर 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 हजुर
अरूमा हामी त्यहाँ सफल छौँ र हामीले त्यहाँ 3वटा पुलहरू निर्माण गरेका छौँ। अहिले आवत जावतका लागि कुनै कठिनाइ बर्खामा पनि छैन र त्यस्तो चाहिँ व्यवस्था गरेका छौँ।
हजुर। खानेपानी सँगसँगै सिँचाइका कामहरू कसरी अगाडि बढाउनु भयो?
अब हामीले यो सत्यवती 5 हंसरा सिँचाइको क्षेत्रमा अथवा खेतीयोग्य जमिनको क्षेत्रमा अरूको तुलनामा यो धेरै ठुलो रहेछ।
हजुर
यसो हेर्दाखेरि सामान्यतया देखिन्न, तर पनि यो धेरै ठुलो भएको हुनाले हामीले गाउँपालिकाबाट प्राप्त गरेको रकमको हामी 60% कुलामै लगाएको हो।
हजुर हजुर हजुर
तर 60% लगाउँदाखेरि हाम्रो 70% मात्रै काम हुन सक्यो कुलाको तुलनामा होइन।
हजुर।
अब हामी पुरा गर्न सकेका छैनौँ। र खानेपानीको सन्दर्भमा
के कारणले पुरा हुन सकेन जस्तै
होइन, त्यो अलिकति बजेटकै कमीले पुरा हुन सकेन, बजेटकै कमीले पुरा हुन सकेन।
बजेटको कमीले? हजुर हजुर
अब खानेपानीको सन्दर्भमा मान्य तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूको सहयोगबाट यहाँ सांसद कोष अनि गएर यो हाम्रो त्यो चाहिँ नि एउटा दर्ता गर्नेसम्म होइन, नेपाल सरकारले नै त्यो चाहिँ योजना लियो र यसरी सञ्चालन गरेर एउटा 2 करोड 76 लाखको खानेपानी योजनाको तीव्र गतिमा काम भइरहेको छ।
हजुर
अब हामी धाराहरू जोड्ने काम गर्न लागिरहेका छौँ। भनेदेखि अर्को एउटा योजना छ तालपाटा खानेपानी योजना भन्ने।
हजुर
त्यो तालपाटा खानेपानी योजना 1 करोड 46 लाखको काम हो, त्यो निरन्तर चलिराखेको छ र त्यसको लाइन ट्याङ्कीका काम पुराहरू भएका छन्। अब शाखा लाइन खन्नलाई हामी तयार छौँ र हाम्रो सामानहरू पनि सबै जिल्लाबाट सबै प्राप्त भइसकेको छ, हामी स्टोर गरेका छौँ। यहाँका सबभन्दा ठुला समस्या ती दुईवटा हुन्, ती दुईवटा लगाएका छौँ। र साना छिटपुट योजनाहरू पनि हाम्रो यो सागाड भन्ने ठाउँमा एउटा खानेपानी सञ्चालन हुन गइरहेको छ अहिले। अब हाम्रो लक्ष्य भनेर भनेको अब यो भावी कार्यक्रमको बारेमा हाम्रो यो सडक, कच्ची सडक तल्लो बेल्टमा सबै ठाउँमा पुर्याएका छौँ होइन।
हजुर हजुर
अब माथि एउटा सडक लान पर्ने बाध्यता छ, त्यो भएपछि त्यहाँका जनताहरू अत्यन्तै खुसी हुनुहुनेछ।
हजुर
मैले त्यो कार्यक्रमलाई अलिकति अगाडि बढाएको छु।
हजुर
तल्लो बेल्टमा सबै चाहिँ बाटाहरू निर्माण भएका छन्, सबै ठाउँमा गाडी जान्छन्।
हजुर हजुर
र अब गएर कुरा के रह्यो भनेदेखि अबको एउटा पहिलो प्राथमिकताका आधारमा भन्ने हो भनेदेखि मेरो बाटो हो।
हजुर।
यहाँ बाटालाई अलिकति व्यवस्थित गर्न सकियो भने
यो खोलेका बाटोहरू व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
एकदमै त्यो व्यवस्थित गर्न पर्ने छ।
हजुर। तपाईँको बर्खामा यो ठ्याक्कै हंसरा स्कुलसम्म जान पनि कस्तो धौधौ, खाल्टाखुल्टी, कुलेसो, ती कुराहरू सुधार गर्नु पर्यो।
ती कुराहरूलाई त हामीले अलिकति त्यसलाई पुरा गरिराखेका छौँ, तर पनि के भन्दा यो पानी नभएको ठाउँ पनि अलिकति बाटोको लागि त्यो राम्रो हुँदो रहेछ।
हजुर पानी कुलेसाहरू भएको ठाउँमा
अब पानी भएको ठाउँमा के हुँदो रहेछ भन्दाखेरि बाटोको लागि पानी शत्रु रहेछ होइन।
है, त्यो सही हो।
अब हाम्रो सबै सिंचित क्षेत्र भएको हुनाले पानी लाउँदाखेरि ठुलो पानी लिएर आउनुहुन्छ साथीहरू, त्यहाँबाट बाटोभरि गएर के भनेदेखि त्यो बाटोहरू नष्ट हुने काम भएको छ।
हजुर हजुर, यो पहिलेदेखि नै हुँदै आएको समस्याहरू हुन्।
हजुर, हाम्रो सबभन्दा ठुलो समस्या त्यही हो। त्यसलाई अब नियन्त्रण गरेर हामी त्यसलाई नाली व्यवस्थापन र यी तल्ला बाटाहरू जति छन् त्यसलाई अलिकति कालोपत्र गर्न सकियो भनेदेखि यो हंसराले नयाँ मुहार फेर्छ।
यो सागाट हाम्रै वडामा पर्छ है।
सागाट हाम्रै वडा हो।
यो केही एक दुई वर्ष अगाडि सागाटबाट ऱ्याफ्टिङ कार्यक्रम पनि गरियो, यो पक्कै पनि गाउँपालिकाको तर्फबाट होला।
हजुर, हो।
तपाईँलाई यो ठ्याक्कै के लाग्छ, यो पर्यटन विकासको लागि यो 2-4 दिन ऱ्याफ्टिङ गरेर यो सामाजिक सञ्जालमा देखावटी रूपमा विकास प्रचार भएको मानौँ या यो स्थगित नै भयो? खास किन रोकियो यो ऱ्याफ्टिङ कार्यक्रम?
यो के भयो भनेदेखि यो हजुर, यो रेफ्टिङको लागि यो उपयुक्त ठाउँ हो होइन भनेर हामीले ती रेफ्टिङ सञ्चालकहरूलाई हामीले विभिन्न ठाउँबाट बोलाएर उनीहरूलाई हामी यसलाई तपाईँहरूले अध्ययन गर्नुहोस्, परीक्षण गर्नुहोस् भनेर चाहिँ भनियो र त्यो कार्यक्रम सञ्चालन पनि गरियो।
हाम्रै वडाबाट सुरु भएको भन्नु पर्यो भनेर। हजुर, परीक्षणको लागि। हजुर हजुर
यो अत्यन्तै उपयुक्त ठाउँ छ भनेर यो यहाँ सागारदेखिबाट लिएर रुद्रौणीसम्मका लागि हामीले यो परीक्षणकाल चाहिँ नि सम्पन्न गरियो।
हजुर हजुर
तर के भयो भने त्यो हामी गाउँपालिकाले लगानी गरेर गरेका थियौँ होइन, गाउँपालिकाको निर्णयबाट भएको थियो।
हजुर हजुर हजुर
अब त्यो पछि यसबाट आकर्षित भएर अरू साथीहरू आउनुहुन्छ र यसलाई व्यवस्थित गर्नुहुन्छ र यसरी सञ्चालन गर्नुहुन्छ भन्ने जुन हाम्रो सोचाइ थियो नि, त्यसमा चाहिँ हामी त्यो पुरा हुन सकेन।
हजुर। भनेपछि कसैले कुनै कम्पनीले लगानी गरेर काम सुरु।
लगानी गरेर यो कार्यक्रम सञ्चालन गर्न आएनन्।
हजुर, भनेपछि उद्देश्य हाम्रो कसैलाई आकर्षण गर्नु थियो।
उही अब हजुर, हाम्रो त्यो के भनेदेखि त्यसो गऱ्यौँ भनेदेखि हाम्रा यहाँ पर्यटकहरू होइन, अरू अन्य चाहिँ मान्छेहरूलाई पनि एउटा ओहो यहाँ यस्तो रहेछ भनेर एउटा प्रचार प्रसार आदि इत्यादि हाम्रा मठ मन्दिरहरू यसको बारेमा अलिकति राम्रो व्यवस्था हुन्थ्यो।
हजुर हजुर हजुर।
तर त्यो चाहिँ अलिकति सफल हुन हामी सकेनौँ। यो सिङ्गो गाउँ
परीक्षण सफल भयो, सम्भावना पनि छ।
सम्भावना छ,
पालिकाले लगानी गर्न सक्ने स्थिति रहेन, पर्यटन क्षेत्रमा लगानी गर्न सक्ने स्थिति रहेन भनेर बुझ्दा ठिक भयो कि त्यो क्षेत्रमा?
रहेन। अब होइन, वर्षेनी हामी त्यसरी लगानी गर्दाखेरि अब त्यहाँ लाखौँ रुपियाँ चाहिँ खर्च भयो।
हजुर,
हामी त्यो सञ्चालन गर्दा परीक्षण गर्दाखेरि भयो, हामी लगभग 7 लाख जति खर्च भयो।
लाखौँ खर्च भयो। हजुर हजुर
अब त्यसलाई वर्षेनी त्यसरी निरन्तर गरेर रिटर्न के त होइन, कार्यक्रम सञ्चालन गरिसकेपछि त रिटर्न लिनका लागि गर्ने हो, त्यस्तो रिटर्नको सम्भावना आएन।
हजुर हजुर हजुर
त्यति मात्रै हो, नभएदेखि सम्भावना छ।
हजुर, यो
र हाम्रो अझै हामीले त के कार्यक्रम बनाएका थियौँ भनेदेखि यहाँ दुई चारवटा ढुङ्गा यहाँ ठुला छन्, यो खैरिनदेखि यो खैरिन भन्ने ठाउँ हो, यो खैरिनी भन्ने तल यो पुल मुनितिर ती ढुङ्गालाई फोर्ने, फोरिसकेपछि यहाँबाट हामी चाहिँ चोरकाटेसम्म जानका लागि कुनै बाधा विघ्न केही नआउने त्यस्तो खालको पनि हाम्रो चाहिँ सर्वे हो।
हजुर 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 हजुर। बाधा। आशा गरौँ भविष्यमा यो पनि सम्पन्न होला, सफलता पाओस्।
सम्पन्न होला आशा गरौँ। हामीले धेरै गरेका छौँ। यहाँ हाम्रो यो सत्यवती 5मै नेटा गुफा भन्ने यो 200-250 वर्ष पुरानो गुफा छ।
हजुर हजुर हजुर, इतिहास बोकेको ठाउँ हो।
शिवजीको मन्दिर, इतिहास बोकेको एउटा मन्दिर छ, शिवालय मन्दिर होइन। त्यसमा चाहिँ नि अब नेपाल सरकारको पनि त्यहाँ दृष्टि पुर्यायौँ, त्यहाँबाट पनि हामी सहयोग गरेर 108 शिवलिङ्गहरू स्थापना गर्ने कुराहरू पनि त्यहाँ गरेका छौँ।
हजुर
जस्तै हाम्रो यो सत्यवती पनि एक भाग हाम्रो हंसरामा पर्छ, त्यसका लागि पनि त्यहाँ बत्ती पुर्याउनका लागि पोलको व्यवस्था, त्यसपछि गएर त्यहाँ मठ मन्दिर बनाउनका लागि यहाँको एउटा 4 नम्बर, यो 5 नम्बर, त्यसपछि गएर फोक्सिङ होइन, भार्से समेतलाई मिलाएर त्यहाँको त्यो चाहिँ कार्यक्रम बनाउनु पर्छ भनेर हामी त्यो एउटा समिति खडा गरेर त्यहाँ चाहिँ काम भइरहेको छ।
हजुर हजुर हजुर
र अहिले पनि पौवाहरू निर्माण गर्ने सत्यवती भनेपछि अब हाम्रो गुल्मी जिल्लाको टप र फेमस सत्यवती यहाँ नै हो। यहाँ आएर वरदान मागेपछि फरकै पर्दैन भनेर त्यहाँ जाने मित्रहरूले ती कुराहरू यहाँ हामीलाई भनिरहनुहुन्छ।
हजुर। हाम्रो यो सत्यवती पनि 3 मा पर्यो होइन पर्नु?
सत्यवती नै, सत्यवती 3मा होइन, सत्यवती एउटा तल्लो सत्यवती भन्ने 3मा पर्छ।
हजुर
जुन बुढी सत्यवती भन्ने हाम्रो 4 नम्बर लिम्गा र यो 5 नम्बर उतापट्टि फोक्सै, यता उत्तरपट्टि भार्से, हाम्राले पनि छोयो।
हजुर हजुर। ए हाम्रोले पनि छोयो भनेपछि त्यहाँको विकासको लागि सडक विस्तारको लागि पनि हजुरहरूले पहल गर्नुभयो।
सडक विस्तारको लागि पनि हामी त्यहाँ अब लिम्गातिरबाट त्यहाँ जाने बाटो तयार भएको छ। अब हामी उहीँ माथि गाडी नपुर्याउने, भनेर करिब करिब 1 किलोमिटर तल होइन सम्म चाहिँ हामी बाटो पुगेको छ।
हजुर हजुर। थोरै ट्र्याकमा म गर्छु। हजुर हजुर हजुर। लाइट बढाऊ।
र उतापट्टिबाट हामी फेरि पैदल मार्ग पनि हामी तयार गरेर भार्सेतिरबाट नाङ्गे देउराली हुँदै भार्सेतिरबाट पैदल मार्ग पनि हामी त्यहाँसम्म ल्याइपुर्याएका छौँ।
हजुर हजुर।
यसमा हामीले गाउँपालिकाले राम्रो लगानी गरेका छौँ।
युवा स्वरोजगार कार्यक्रमहरू के गर्नुभयो?
अब युवा स्वरोजगार कार्यक्रमहरूमा त हाम्रा यी फर्महरू जस्तै बाहिर गएर नोकरी गुमाएर होइन आउने भाइहरूले यहाँ आएर सञ्चालन गर्ने सन्दर्भमा यहाँ बाख्रा फर्महरू, त्यसपछि गएर भैँसी फर्म यहीँ छन्, दुईवटा फर्म गाई फर्म यिनी यहाँ सञ्चालन भएका छन् र अरू बाख्रा फर्महरू छन्।
हजुर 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 हजुर
यसबाट यहाँका युवाहरूले राम्रो चाहिँ नि प्रगति गर्न सक्नुभएको छ।
हजुर हजुर
र अर्को कुरा हामी विभिन्न अरू कार्यक्रमहरू पनि हामी प्रयोग गरेका छौँ र यहाँ सानातिना सबै कुरो मान्छेलाई त सन्तुष्ट छैन, तर अब गएर विदेशमा गएर महिनाको 50,000 लाख कमाउनेहरूलाई यहाँ आएर होइन महिनाको 8-10 हजार 15-20 हजार कमाउँदाखेरि उहाँहरूलाई सन्तुष्ट त छैन, तर पनि त्योमा हामी फोकस गरेका छौँ र हामी चाहिँ यहाँ लगानी गरेका छौँ।
हजुर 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 हजुर
भैँसी ल्याउनका लागि हामी 50,000 रुपियाँ दाम चाहिने उनीहरूलाई अनुदान दिएर हामीले त्यो 50,000 रुपियाँ अनुदान, दुईवटा पाल्न पऱ्यो भने 1 लाख रुपियाँ अनुदान दिएर यहाँ भैँसी ल्याउँ भित्र्याउने काम पनि गऱ्यौँ, मुर्रा भैँसी।
हजुर। एउटा भैँसीको लागि 50,000 थियो, ए दुईवटा भैँसी पाल्नु पऱ्यो भने? हजुर हजुर
जस्तै अब जर्सी गाईहरू हामीले यहाँ तमाम भित्र्याएका छौँ। मेरै अध्यक्षतामा हाम्रो चाहिँ यहाँ जर्सी गाईहरू हामीले यहाँ ल्याएको हो।
हजुर
भैँसी पनि मुर्रा भैँसी मेरै अध्यक्षतामा आएको हुन्। अब हाम्रो यहाँ जर्सी गाईहरूबाट दुध पर्याप्त मात्रामा उपलब्ध हुन्छ र यो यहाँ चलिरहेको छ।
हजुर।
हामीले यसरी यी कार्यक्रमहरूलाई अगाडि बढाउने कुरामा अब एउटा गाई किन्दाखेरि हामी पोहोर साल हामी 20,000 रुपियाँ दिने गरेका थियौँ अनुदान, अहिले आएर 25,000 रुपियाँ दाम अनुदान दिने कार्यक्रम राखेका छौँ।
त्यसलाई लगबाट। हजुर हजुर
र यसरी हामी कहाँ जर्सी गाईको सङ्ख्या पनि पर्याप्त छ। र यसले यो सत्यवती दुग्ध उत्पादक सहकारी संस्था भनेको मेरै अध्यक्षतामा, म त्यहाँको संस्थापक हो, मेरै अध्यक्षतामा यसलाई चाहिँ स्थापना गरेको।
हजुर हजुर।
यो एकचोटि मृतशैयामा गयो, अहिले आएर त्यसले निकै राम्रो फड्को मारेको छ। यहाँका 3टा 4वटा सहकारीहरू छन्, तिनको तुलनामा प्रतिशतको आधारमा भन्ने हो भने यो अत्यन्तै नाफामुखी भएर गएको छ। र यहाँ यो यही दुग्ध सहकारीले गर्दाखेरि अहिले के भन्दा भन्दाखेरि सत्यवती गाउँपालिका दुधमा आत्मनिर्भर भनेर घोषणा भयो।
5 वर्ष कार्यकाल चलिरहँदा हजुरले आफैले गरेका कामहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ, सँगसँगै तपाईँलाई स्थानीयहरूको कतिको साथ र सपोर्ट रह्यो र आगामी योजनाहरू के छन् छोटकरीमा बताइनुहोस्।
अब मान्छे सन्तुष्ट हुने प्राणी होइन।
हजुर
आज अलिकति काम गर्यो भने अझ यसलाई धेरै बढाउन पाए हुँदो भनेर भन्ने हाम्रो चाहना हुँदो रहेछ।
हजुर हजुर
त्यसो भएको हुनाले सन्तुष्ट गर्यो भनेदेखि त्यो मान्छे असफल हो भन्ने लाग्छ मलाई।
हजुर
त्यसो भएको हुनाले यी कामलाई अझै तीव्र गतिमा बढाउन पाए आउँदो, यिनी कामहरूलाई रहेका कामहरू सबै भ्याउन पाए आउँदो भन्ने इच्छा थियो, तर हुँदाहुँदै पनि ती सबै कुरा हुन सकेनन् होइन।
हजुर हजुर
अब केही बाँकी छन्। र मेरो अब अन्तिम भनाइ भन्ने हो भनेदेखि त अब हामीले यो कार्ययोजना बनाउँदाखेरि अब हामी यो ठाउँलाई अब बाटोबाट परिचित गराउनुपर्छ होइन।
हजुर हजुर
किनभने हाम्रो खोलै खोलाले चाहिँ वेष्टित भएको ठाउँ र हामी सबै ठाउँमा पक्की फर्केहरू बनाएर बर्खामा छेक्ने ठाउँ कहीँ पनि छैन, तर सबभन्दा बढी फर्के बनाउने वार्ड नै हाम्रो पर्छ।
हजुर हजुर हजुर।
अब तर त्यतिले मात्रै पुगेन, के भन्दा भन्दाखेरि बर्खाबाट हामी चाहिँ आवत जावत गर्न लागि सुविधा सम्पन्न बनाउनका लागि एउटा चाहिँ नि पहुँच भनेको यो विकासको निर्माणको मेरुदण्ड भनेको बाटो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु।
अब त लगभग सबै ठाउँमा बाटो पुगिसक्यो। अब त्यो अलावा अन्य?
बाटो पुग्यो, कच्ची पुग्यो, बाटो पुग्यो, सबै ठाउँमा कच्ची पुग्यो, तर व्यवस्थित गर्न सकिएको छैन।
हजुर हजुर हजुर।
यसलाई अब व्यवस्थित गर्नुपर्छ। पदको लागि म त्यति लोभी छैन, किनभनेदेखि म यो 43 सालमा मलाई जिल्ला पञ्चायतमा पठाउनु भयो, त्यसदेखि म वाक्क भएको मान्छे हुँ।
अँ
अहिले पनि मलाई यो गएको निर्वाचनमा साथीहरूले अलिकति पेलिदिनु भयो, ल अब साथीहरूले भनेको भनाइ मान्नुपर्छ भन्ने हो।
हजुर हजुर।
अहिले पनि मेरो इच्छा नभए पनि
त्यो त हजुरलाई नेतृत्व गर्ने खुबी देखेर त रोज्नुभयो नि।
त्यही होला भन्न पर्यो। अहिले पनि अब साथीहरूले तैँले गर्नुपर्छ भनेर त्यस्तो एक मतबाट आयो भनेदेखि त पछि हट्न हुन्न होइन।
हजुर हजुर
त्यसो भएको हुनाले मेरो अन्तिम इच्छा।
त्यसै कारणले आगामी योजनाहरू के छन् ल सबै स्थानीयहरूलाई यो भिडियो मार्फत बताइदिनुहोस्।
अब मेरा आगामी योजना भनेको 1 नम्बरमा बाटो, 2 नम्बरमा यो सिँचाइका क्षेत्रहरू सबै ठाउँमा पक्की कुलाहरू पुर्याउने, अब ती बाँकी रहेकाहरूलाई पुरा गर्ने।
हजुर, हजुर, हजुर,
र अब एउटा मात्रै कुरा के छ भनेदेखि यो क्याम्पसलाई सधैँका लागि यो सत्यवतीको एउटा नमुना परिचय गराउनका लागि यसलाई क्याम्पसलाई यसका चाहिने स्तरहरू वृद्धि गर्ने र एउटा प्राविधिक
हजुर हजुर हजुर, प्राविधिक शिक्षा, हजुर
शिक्षालय यहाँ चाहिँ खोल्ने। यसो गरिसकेपछि मान्छेका सामान्यतया इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर।
मेरो वास्तविक भन्ने हो भने त्यही नै हो,
यो भूगोलमा वास्तवमै आवश्यक चिजहरू यिनी नै हुन्।
यही नै हुन्।
अन्त्यमा हजुरको यो भिडियो हेर्दै गर्नुहुने हजुरका अब हजारौँ शुभचिन्तकदेखि लिएर दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबै शुभचिन्तक मित्रहरूलाई र आम चाहिने नागरिकहरूलाई, हाम्रा चाहिने यहाँ यो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 मा बसोबास गर्ने मात्रै नभएर यहाँका प्रबुद्ध व्यक्तिहरू विभिन्न ठाउँहरूमा गएर बस्नुभएको छ। जसरी मलाई हिजो यो निरन्तर सहयोग गरेर यो काम गर्ने प्रेरणा दिनुभयो, उहाँहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र भोलिका दिनमा पनि होइन यस्तै गरेर सहयोग प्राप्त भएर यहाँका विकास निर्माण गर्नका लागि ठुलो मद्दत पुर्याउनु हुनेछ र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर, हस् त, छोटो समय दिनु धन्यवाद।
हस् त ल, म फेरि एउटा कुरा, जसरी यहाँ पत्रकार बन्धुहरू यहाँ आएर मलाई यो सामान्य कुराहरू भए पनि यहाँको गतिविधिको बारेमा, हाम्रो यो वडा नम्बर 5 को बारेमा यहाँहरूले जुन कुरा गर्न यहाँ एउटा पत्रकार सम्मेलन गरेर मलाई जुन कुरा सोध्नुभयो, यो समीक्षा गर्न लाग्नुभयो होइन, यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्दछु र फेरिका दिनमा पनि यस्ता कार्यक्रमहरू लिएर आइदिनु होला र हाम्रा गल्ती भए गल्तीलाई औँल्याइदिनु होला भन्ने आशा राख्छु।
हजुर हजुर हजुर, समीक्षा गर्न भनौँ न। हजुर हजुर, हाम्रो शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।